बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म हामीले हाम्रो दैनिक जीवनमा प्लास्टिकबाट बनेका सामानहरू धेरै प्रयोग गर्छौँ। प्लास्टिकले हाम्रो जीवन सहज पनि बनाएको छ। तर प्लास्टिकबाट वातावरणमा हुने नकारात्मक असरबारे तपाईलाई थाहा छ? सर्वप्रथम प्लास्टिक कच्चा तेलबाट बन्छ। कच्चा तेललाई प्रशोधन गरेपछि मात्र यसले तपाईको खानाको खोलको रूप लिन्छ। हामीले कति सजिलोसँग प्लास्टिकका खोलभित्र राखिएका खानेकुरा खान्छौँ र एउटा प्लास्टिक त हो नि भन्दै जता पाए त्यतै फाल्छौँ। यसरी एउटा एउटा प्लास्टिक सबैले फाल्दा दिनहुँ धेरै प्लास्टिक वातावरणमा फैलिन्छ र फालिएका प्लास्टिकका खोलहरू नदी, नाला र समुद्रमा पुग्छ र ससाना कर्णहरूमा टुक्रिन्छन्। अनि त्यस्ता प्लास्टिकका कर्णहरू फेरि हामीले खाने खाना र पानीसम्म पुग्छ र हाम्रो स्वास्थ्यमा नकारात्मक असर गर्छ। प्रत्येक वर्ष धेरै जीवजन्तुहरू खाना सोची प्लास्टिक खाई मर्ने गर्छन्। तर हामीले प्लास्टिकको जीवन चक्रलाई लम्ब्याउन सक्यौँ भने, यसलाई थप प्रयोगमा ल्याउन सक्यौँ भने यसबाट हामी र हाम्रा वातावरणमा पर्ने असरहरू कम हुन्छन्। त्यसैले प्लास्टिकलाई जथाभावी नफालौँ, पुनः प्रयोग गर्ने बानी बसालौँ र काम नलाग्ने प्लास्टिक प्लास्टिक सङ्कलक वा पुनः प्रशोधन केन्द्रलाई दिने बानी बसालौँ।